नमस्कार, साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। साझा न्युजमा हामी दिनभरिका नयाँ अपडेटको साथमा उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ। काठमाडौँको पर्यटकीय क्षेत्र ठमेलमा विदेशी नागरिकमाथि कुटपिटको आरोपमा 3 जना पक्राउ। विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिसँग प्रधानमन्त्रीले गरे छलफल। गण्डकीका प्रदेश प्रमुख समक्ष मुस्लिम आयोगको वार्षिक प्रतिवेदन पेश। 12वटै संसदीय समितिका सभापतिहरूले भेटे सभामुख। पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गर्दै निगम नजिक प्रदर्शन। राप्ती नदीमा भेटियो 17 घडियालको गुँड। प्रदेश खारिजको लागि 2/3 पुर्याउन सहयोग गर्छौँ ज्ञानेन्द्र शाही। एक महिनामा त्रिभुवन विमानस्थलबाट 7 लाख यात्रुले लिए सेवा। गृहमन्त्रीबारे सरकारले धारणा स्पष्ट पार्नुपर्छ, स्टन्टले देश चल्दैन राजेन्द्र लिङ्गदेन। मैले लगानी गरेको रकम ऋणबाट जुटाए हो गृहमन्त्री गुरुङ। काठमाडौँको त्रिवेणी मन्दिरको जग्गा मिचेर बनाइएको संरचनामा महानगरले चलायो डोजर। गृहमन्त्री गुरुङमाथि लागेका आरोपको छानबिन गर्न कङ्ग्रेसको माग। सङ्घीयता सबलीकरण समिति मातहतका 3 उपसमिति पुनर्गठन। अमेरिकाको लुजियानामा राज्यमा गोली चलाएर 8 बालबालिकाको हत्या। कैलाली र कञ्चनपुरमा लागु औषधसहित एकै दिनमा 6 जना पक्राउ। कपिलवस्तुमा पेस्तोलसहित एक युवक पक्राउ। र सरकारी कर्मचारीलाई 15 दिनमै तलब खुवाउने सरकारको तयारी।